सशस्त्र प्रहरी बल गठनको 13 वर्ष पुगेको छ। 13औं स्थापना दिवस सशस्त्र प्रहरीले आज विभिन्न कार्यक्रम गरी मनाएको छ। बलको मुख्यालय हलचोकमा भएको कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले जनअपेक्षित सुरक्षा प्रदान गर्न सशस्त्र प्रहरी सक्षम रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न समयमा शहादत प्राप्त सशस्त्र प्रहरीको स्मृति वाटिकामा महानिरीक्षक वन्तले पुष्पगुच्छा सहित श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो।
परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभाको निर्वाचन स्वच्छ एवं निष्पक्ष बनाउन सबै सुरक्षा निकायको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 13औं स्थापना दिवसका अवसरमा राजधानीमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रेग्मीले नेपाली आवश्यकताको संविधान निर्माणका लागि सशस्त्र प्रहरी बलले पनि महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
आगामी मङ्सिर 4 गतेका लागि निर्धारित संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सरकार अघि समग्र रूपमा केन्द्रित रहेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाई शान्तिपूर्ण र विश्वसनीय ढंगबाट सम्पन्न गर्न समग्र सुरक्षा निकायको भूमिका महत्वपूर्ण छ।
सोही कार्यक्रममा गृहमन्त्री माधव प्रसाद घिमिरेले सुदृढ सुरक्षा व्यवस्थाबाट निर्वाचन निष्पक्ष हुने बताउनुभयो।
जनताको अपेक्षा अनुरूपका कार्यहरू गर्न सफलताका गर्ने सशस्त्र प्रहरी बल मुलुक र आम नागरिककै आशा र भरोसाको सुरक्षा निकाय बन्न सफल भइसकेको छ।
कार्यक्रममा सशस्त्र प्रहरी बलका महानिरीक्षक कोशराज वन्तले आगामी निर्वाचन सफल बनाउन सशस्त्र प्रहरी बल प्रतिबद्ध रहेको बताउनुभयो।
परिधिभित्र रही आफू परिचालित हुने कुनै पनि स्तरमा सुरक्षाको विषयमा कुनै प्रकारको सम्झौता नगरी संगठनलाई प्राप्त सम्पूर्ण जिम्मेवारी त्रुटिरहित ढंगले पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
बल मनोकामना गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक शैलेन्द्र भण्डारी उक्त गणका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै अवार्ड ग्रहण गर्दै हुनुहुन्छ।
13औं सशस्त्र प्रहरी दिवसका अवसरमा हलचोक स्थित मुख्यालयमा आज भएको कार्यक्रममा वन्तले परिवर्तित समय अनुसार विश्वसनीय सेवा दिन सक्नुपर्ने बताउनु भएको हो।
बल पारदर्शी ढंगले आफ्ना काम कारवाही सञ्चालन गर्नेतर्फ परिलक्षित रहेको छ। संगठनले मानव अधिकारको पूर्ण रूपमा संरक्षण गर्दै प्रचलित कानुनको परिधिभित्र रही कार्य गर्न आफ्ना सम्पूर्ण राष्ट्र सेवकहरूलाई प्रशिक्षित एवं निर्देशित गरिसकेको छ। यसैगरी संगठनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ भने कार्यक्षेत्रमा लैङ्गिक मैत्री वातावरण रहनु पर्नेतर्फ समेत विशेष ध्यान पुर्याएको छ।
छिटो, छरितो र विश्वसनीय कार्य सम्पादनका कारण सशस्त्र प्रहरी छोटै समयमा जनतामा लोकप्रिय भएको वन्तको भनाइ थियो। वन्तले अन्तर्राष्ट्रिय मानवाधिकारको परिधिभित्र रहेर शून्य सहनशीलताको नीति अनुसार लैङ्गिक हिंसा न्यूनीकरणका लागि सशस्त्र प्रहरी सक्रिय रहेको बताउनुभयो। कार्यक्रममा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरीलाई नगद 50,000 सहित कदर पत्र प्रदान गरियो। यसै अमर सशस्त्र प्रहरी परिवारलाई छात्रवृत्ति र सशस्त्र प्रहरीलाई सहयोग गर्ने संघ संस्थालाई समेत कार्यक्रममा सम्मान गरिएको थियो।
गरेको कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले राज्यले दिएको जिम्मेवारी संगठनले कुशलतापूर्वक पूरा गर्ने बताउनुभयो। उहाँले सशस्त्र प्रहरीले शान्ति सुरक्षा लगायत दैवी प्रकोपमा परेको उद्धारमा महत्वपूर्ण भूमिका खेलेको भन्दै मंसिर 4 मा हुने निर्वाचनमा पनि प्रहरीले आफूलाई पाएको जिम्मेवारी पूरा गर्ने बताउनुभयो। कार्यक्रममा विपद व्यवस्थापनमा उल्लेख्य भूमिका निर्वाह गर्ने सशस्त्र जवान, संगठनभित्र उत्कृष्ट काम गर्ने प्रहरी, उत्कृष्ट गुल्मका साथै खेलकुद क्षेत्रमा विजयी हुनेलाई महानिरीक्षक वन्तले पुरस्कृत गर्नुभएको थियो।
पूरा गरिरहेको छ।
कार्यक्रममा विपद व्यवस्थापनमा उल्लेख्य भूमिका निर्वाह गर्ने सशस्त्र जवान, संगठनभित्र उत्कृष्ट काम गर्ने प्रहरी, उत्कृष्ट गुल्मका साथै खेलकुद क्षेत्रमा विजयी हुनेलाई महानिरीक्षक वन्तले पुरस्कार प्रदान गर्नुभएको थियो।
13औं सशस्त्र प्रहरी दिवस मनाएको छ। राज्यको सीमा, भन्सार, औद्योगिक सुरक्षा, प्रति आतंकवाद, दैवी प्रकोप उद्धार जस्ता जिम्मेवारी दिएर कान्छो सुरक्षा निकाय सशस्त्र प्रहरीलाई 13 वर्षको उमेरमा नै स्थापित गरेको छ। सीमामा पिल्लर नै गायब हुने, छिमेकी मुलुकका सुरक्षाकर्मी वर्दी नै लगाएर नेपाल प्रवेश गर्ने, नेपाली नागरिकलाई सीमा पारीबाट घुसेकाहरूले दुःख दिने जस्ता गतिविधि बढेपछि सशस्त्रको सीमा सुरक्षाको कार्यक्षमतामाथि भने प्रश्न उब्जिएको छ।
करिब 11,000बाट सुरु भएको सशस्त्रको संख्या स्थापनाको एक दशकमै चौबर बढेर झण्डै 40,000 पुगेको छ। सशस्त्र प्रहरी बलको सन्दर्भपछि लागू।
अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले चुनावको सुरक्षामा प्रभावकारी भूमिका खेल्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा आज भएको 13औं सशस्त्र प्रहरी दिवस कार्यक्रममा अध्यक्ष रेग्मीले भयरहित वातावरणमा चुनाव गर्न सरकार प्रतिबद्ध रहेको भन्दै सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न आग्रह गर्नुभएको हो। उहाँले संविधान सभाबाट संविधान जारी भएपछि मात्रै सबै क्षेत्र र निकायले स्थायित्व पाउने भन्दै चुनाव केन्द्रित हुन सम्बन्धित सबैलाई आग्रह गर्नुभएको छ।
आगामी मङ्सिर 4 गतेका लागि निर्धारित संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सरकार अघि समग्र रूपमा केन्द्रित रहेछ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाई शान्तिपूर्ण र विश्वसनीय ढंगबाट सम्पन्न गर्न समग्र सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ। निर्वाचन सुरक्षाको संवेदनशीलतालाई महसुस गरी सरकारले कानुनी व्यवस्था, स्थापित मान्यता र प्रचलन अनुसार सशस्त्र प्रहरी बललाई सञ्चालन गरेको यहाँहरूलाई जानकारी नै छ।
का सम्माननीय
कार्यक्रममा गृहमन्त्री माधव घिमिरेले शान्ति, सुरक्षा, विकास र स्थायित्वको पर्यायवाची भएको भन्दै सम्भावित हिंसा रोक्न सुरक्षा निकायको ध्यान आकर्षण गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले शान्ति सुरक्षा कायम गर्न र नेपाल सरकारले दिएको कार्यभार पूरा गर्न प्रहरी संगठन प्रतिबद्ध रहेको बताउनुभयो। 13औं सशस्त्र प्रहरी दिवसका अवसर पारेर सशस्त्र प्रहरी सीमा सुरक्षा बल झापालाई उत्कृष्ट सीमा सुरक्षा कार्यालय रनिङ अवार्ड र सशस्त्र प्रहरी मनोकामना गढलाई उत्कृष्ट गढ रनिङ अवार्ड दिएको थियो। प्रहरी कार्यालयमा सहयोग गरेको भन्दै सिमरिक एयरका वरिष्ठ क्याप्टेन रामेश्वर थापालाई सम्मान पनि गरिएको थियो।
खिलराज रेग्मीले आगामी संविधान सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सरकार अहिले समग्र रूपमा केन्द्रित रहेको बताएका छन्। सशस्त्र प्रहरी वपलको 13औं स्थापना दिवसका अवसरमा हलचोक स्थित बलको मुख्यालयमा हिजो बेलुकी आयोजित कार्यक्रममा अध्यक्ष रेग्मीले सरकारले अहिले सबै ध्यान निर्वाचनमा केन्द्रित गरेको बताएका हुन्। उनले निर्वाचन सुरक्षाको संवेदनशीलतालाई महसुस गरी सरकारले कानूनी व्यवस्था स्थापित मान्यता र प्रचलन अनुसार सशस्त्र प्रहरी बल परिचालन गरिएको बताउँदै अध्यक्ष रेग्मीले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न व्यावसायिक भूमिका कायम राख्न निर्देशन पनि दिए।
यस संगठनको स्थापना गरेको आज 12 वर्ष पूरा भइसक्दा सशस्त्र प्रहरी बल नेपाली जनसमुदायमा अपनत्व र विश्वासका साथ परिचित हुन सफल भएको छ भन्ने मलाई लाग्दछ।
गृहमन्त्री माधव प्रसाद घिमिरेले शान्ति सुरक्षाप्रति प्रतिबद्ध मूल आदर्श बोकेको सशस्त्र प्रहरीले विपद व्यवस्थापन, सीमा सुरक्षा, दंगा नियन्त्रण जस्ता जिम्मेवारी प्रशंसनीय ढंगले निर्वाह गरेको बताए।
गएको वर्तमान समयमा समयानुकूल र समय सापेक्ष रूपमा परिचालित भई देश र जनताको अपेक्षा अनुरूपका कार्यहरू गर्न सफलता प्राप्त गर्दै सशस्त्र प्रहरी बल मुलुक र आम नागरिककै आशा र भरोसाको सुरक्षा निकाय बन्न सफल भइसकेको छ।
सशस्त्र प्रहरी बलका महानिरीक्षक कोषराज वन्तले राष्ट्र र नागरिक सुरक्षाका लागि सशस्त्र प्रहरी बल अहोरात्र खटिरहेको बताए। समारोहमा अध्यक्ष रेग्मीले उत्कृष्ट गण रनिङ अवार्ड मनोकामना गणका गणपति शैलेन्द्र भण्डारीलाई प्रदान गरे। गृहमन्त्री घिमिरेले उत्कृष्ट सीमा सुरक्षा कार्यालय रनिङ अवार्ड झापा सीमा सुरक्षा गणका प्रमुख गणेश बहादुर संग्रौलालाई हस्तान्तरण गरे। सशस्त्र प्रहरी बलमा 37,000 जनशक्ति रहेका छन्। समारोहमा विविध कला संस्कृति झल्कने कार्यक्रम प्रस्तुत गरिएको थियो।
साथ पूरा गरिरहेको छ।
कार्यक्रममा विपद व्यवस्थापनमा उल्लेख्य भूमिका निर्वाह गर्ने सशस्त्र जवान, संगठनभित्र उत्कृष्ट काम गर्ने प्रहरी, उत्कृष्ट गुल्मका साथै खेलकुद क्षेत्रमा विजयी हुनेलाई महानिरीक्षक बन्तले पुरस्कार प्रदान गर्नुभएको थियो।
परिधिभित्र रही कार्य गर्न आफ्ना सम्पूर्ण राष्ट्र सेवकहरूलाई प्रशिक्षित एवं निर्देशित गरिसकेको छ। यसैगरी संगठनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ भने कार्यक्षेत्रमा लैङ्गिक मैत्री वातावरण रहनु पर्नेतर्फ समेत विशेष ध्यान पुर्याएको छ।
छिटो, छरितो र विश्वसनीय कार्य सम्पादनका कारण सशस्त्र प्रहरी छोटै समयमा जनतामा लोकप्रिय भएको वन्तको भनाइ थियो। वन्तले अन्तर्राष्ट्रिय मानवाधिकारको परिधिभित्र रहेर शून्य सहनशीलताको नीति अनुसार लैङ्गिक हिंसा न्यूनीकरणका लागि सशस्त्र प्रहरी सक्रिय रहेको बताउनुभयो। कार्यक्रममा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरीलाई नगद 50,000 सहित कदर पत्र प्रदान गरियो। यसै अमर सशस्त्र प्रहरी परिवारलाई छात्रवृत्ति र सशस्त्र प्रहरीलाई सहयोग गर्ने संघ संस्थालाई समेत कार्यक्रममा सम्मान गरिएको थियो।
अब बाँकी प्रसंग। सशस्त्र प्रहरी बलले 13औं सशस्त्र प्रहरी दिवस मनाएको छ। सशस्त्र प्रहरीका महानिरीक्षक कोशराज वन्तले सशस्त्र प्रहरी दिवसका अवसरमा सशस्त्र प्रहरी देशैभर लोकप्रिय भएको बताउनु भएको छ। 13औं सशस्त्र प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक वन्तले देशभरबाट नै सशस्त्र प्रहरीको तैनाथी हुनुपर्ने माग आइरहेको बताउनु भएको छ। देशका 125 बढी स्थानहरूमा जनताले सशस्त्र प्रहरीको माग गरिएको उहाँले बताउनुभयो।
नैसर्गिक हक अधिकारका संरक्षण एवं सम्वर्धन गर्दै गरेका काम कारबाहीले सशस्त्र प्रहरी बल आज नागरिकमाझ लोकप्रिय भएको छ, जसको कारण आज देशका 125 भन्दा बढी स्थानबाट सशस्त्र प्रहरी बल तैनाथीको लागि माग भइरहेको छ।
दिवसका अवसरमा सशस्त्र प्रहरी जनतामाझ लोकप्रिय बन्दै गएको वन्तले जिकिर गर्नुभयो। सशस्त्र प्रहरीले सुरक्षा सतर्कताको लागि इमिडिएट रेस्पोन्स टिम IRT को स्थापना गरी छिटो छरितो सेवा प्रदान गर्दै आएको वन्तले बताउनुभयो। सशस्त्र प्रहरीका जवानहरू सधैँ नवीन जोश र जाँगरका साथ सेवामा कटिबद्ध रहेको स्मरण गराउँदै उहाँले जनताको सुरक्षाको लागि सशस्त्र प्रहरीको गठन भएको दावी गर्नुभयो। कान्छो सुरक्षा निकाय सशस्त्र प्रहरी बल 13 वर्षको भएको छ। कामको प्रकृतिका हिसाबले सेनासँग मिल्ने भए पनि व्यवहारत सशस्त्रले आफूलाई प्रहरीको विकल्पको रूपमा प्रस्तुत हुने गरेको आरोप लाग्ने गर्दछ। हुन पनि तत्कालीन नेकपा माओवादी विद्रोह नियन्त्रण गर्न गठित सशस्त्र द्वन्द्वको समाप्तिसँगै सशस्त्र बलको औचित्यमाथि नै प्रश्न नउठेको पनि होइन, तर राज्यले सीमा, भन्सार, औद्योगिक सुरक्षा, प्रति आतंकवाद, दैवी प्रकोप उद्धार जस्ता जिम्मेवारी दिएर सशस्त्रलाई स्थापित गरेको छ।
अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले चुनावको सुरक्षामा प्रभावकारी भूमिका खेल्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा आज भएको 13औं सशस्त्र प्रहरी दिवस कार्यक्रममा अध्यक्ष रेग्मीले भयरहित वातावरणमा चुनाव गर्न सरकार प्रतिबद्ध रहेको भन्दै सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न आग्रह गर्नुभएको हो। उहाँले संविधान सभाबाट संविधान जारी भएपछि मात्रै सबै क्षेत्र र निकायले स्थायित्व पाउने भन्दै चुनाव केन्द्रित हुन सम्बन्धित सबैलाई आग्रह गर्नुभएको छ।
आगामी मङ्सिर 4 गतेका लागि निर्धारित संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सरकार अघि समग्र रूपमा केन्द्रित रहेछ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाई शान्तिपूर्ण र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्न समग्र सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ। निर्वाचन सुरक्षाको संवेदनशीलतालाई महसुस गरी सरकारले कानुनी व्यवस्था, स्थापित मान्यता र प्रचलन अनुसार सशस्त्र प्रहरी बललाई सञ्चालन गरेको यहाँहरूलाई जानकारी नै छ।
का सम्माननीय अध्यक्ष।
कार्यक्रममा गृहमन्त्री माधव घिमिरेले शान्ति सुरक्षा, विकास र स्थायित्वको पर्यायवाची भएको भन्दै सम्भावित हिंसा रोक्न सुरक्षा निकायको ध्यान आकर्षण गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले शान्ति सुरक्षा कायम गर्न र नेपाल सरकारले दिएको कार्यभार पूरा गर्न प्रहरी संगठन प्रतिबद्ध रहेको बताउनुभयो। 13औं सशस्त्र प्रहरी दिवसका अवसर पारेर सशस्त्र प्रहरी सीमा सुरक्षा बल झापालाई उत्कृष्ट सीमा सुरक्षा कार्यालय रनिङ अवार्ड र सशस्त्र प्रहरी मनोकामना गढलाई उत्कृष्ट गढ रनिङ अवार्ड दिएको थियो। प्रहरी कार्यालयमा सहयोग गरेको भन्दै सिमरिक एयरका वरिष्ठ क्याप्टेन रामेश्वर थापालाई सम्मान पनि गरिएको थियो।
13औं स्थापना दिवसका अवसरमा राजधानीमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रेग्मीले संविधान निर्माणका लागि सशस्त्र प्रहरी बलले पनि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
सम्पन्न गर्न सरकार अघि समग्र रूपमा केन्द्रित रहेछ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाई शान्तिपूर्ण र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्न समग्र सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ।
गृहमन्त्री माधव प्रसाद घिमिरेले सुदृढ सुरक्षा व्यवस्थाबाट निर्वाचन निष्पक्ष हुने बताउनुभयो।
सशस्त्र प्रहरी बल मुलुक र आम नागरिककै आशा र भरोसाको सुरक्षा निकाय बन्न सफल भइसकेको छ।
कार्यक्रममा सशस्त्र प्रहरी बलका महानिरीक्षक कोशराज वन्तले आगामी निर्वाचन सफल बनाउन सशस्त्र प्रहरी बल प्रतिबद्ध रहेको बताउनुभयो।